सुनसरीका महासचिव कोविद जङ कार्कीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मोहम्मद मुमताज आलमज्यूलाई हार्दिक अनुरोध गर्दछु। क्रिकेट सङ्घका सदस्य विकास निरौलाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। म्याच अफिसियलहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। म सम्पूर्ण उपस्थित महानुभावहरूलाई सामूहिक रूपमा अब राष्ट्रिय गानको कार्यक्रम रहेको हुँदा सम्पूर्ण सेभेन स्टार क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरू तथा सल्लाहकारज्यूहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण सुन्दर र इच्छा नगरपालिकाका खेलाडीहरू, त्यसै गरी इटहरी उपमहानगरपालिका रातोका खेलाडीहरूलाई राष्ट्रगानमा सरिक भइदिन स्टेज अगाडि आएर लामबद्ध रूपमा उभिदिन म हार्दिक अनुरोध गर्दछु। यस प्रतियोगितालाई सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई धन्यवाद सहितको स्वागत मन्तव्य राखिदिनुका लागि म यस कार्यक्रमका कार्यक्रम संयोजक श्री चेतनाथ पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रतियोगिताको उद्घाटन समारोहका सभा अध्यक्ष, सेभेन स्टार क्लबका अध्यक्ष नवराज पौडेलज्यू, कार्यक्रमलाई विशेष बनाउनको लागि विशेष रूपमा उपस्थित हुनुहुने हामी सबैका अभिभावक, पछिल्लो समयको इटहरी विकासको संवाहक, इटहरी उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय हेमकर्ण पौडेल, नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष तथा नगरका प्रवक्ता आदरणीय दिवस पोखरेलज्यू, जिल्ला क्रिकेट सङ्घका साथीहरू, प्रदेश क्रिकेट सङ्घका साथीहरू, सम्पूर्ण सहयोगी एकमुष्ट रूपमा सम्पूर्ण प्रतियोगितालाई सहयोग गर्ने साथीहरू, सेभेन स्टार क्लबका पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, कार्य समितिका साथीहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्ण खेलाडी साथीहरूमा म सिपी पौडेलको तर्फबाट, जिल्ला क्रिकेट सङ्घ सुनसरीको तर्फबाट, यस कार्यक्रमको संयोजकको तर्फबाट एकमुष्ट जय क्रिकेटको न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। मैले विशेष रूपमा धन्यवाद दिनुपर्छ इटहरी उपमहानगरपालिकालाई, जसले पछिल्लो समयमा कोशी प्रदेशमा सबैभन्दा बढी खेलकुद क्षेत्रमा कोशी प्रदेशको पालिकाहरूमध्ये सबैभन्दा बढी बजेट विनियोजन गरेको थियो। कुनै बेलाको हाम्रो आवाज हुन्थ्यो खेलकुदमा बजेट परेन परेन भनेर, तर आज इटहरी उपमहानगरपालिकाले आफ्नो सीमित स्रोत साधनका बावजुद पनि सबैभन्दा बढी बजेट आफ्नो किताबमा उल्लेख गरेको थियो। त्यही अन्तर्गत यो बजेट बनाउने क्रममा म यो मानेमा पनि भाग्य धन्यवाद दिन चाहन्छु आदरणीय मेयर साहब लगायत इटहरी उपमहानगरपालिकाको टिमलाई। बजेटको छलफल हुँदै गर्दा एउटा म जस्तो सामान्य व्यक्तिलाई रातको 10 बजे त्यहाँबाट फोन आएर मेयर साहबले इनिसिएसन लिएर क्रिकेटमा के गर्नुपर्छ भनेर सल्लाह लिँदाखेरि मैले मेयर साहबलाई भन्न त 15 लाख रुपियाँ भनेको थिएँ, तर सीमित स्रोत र साधनको बावजुद उहाँले मेयर कप क्रिकेटको लागि योभन्दा अगाडिको संस्करण हामीले पूर्व मेयर द्वारिकालाल चौधरीको पालामा गरिसकेका थियौँ, बिचमा हुन सकेन किनभने त्यस्तै भयो र मेयर साहबले योपालि 5 लाख रुपियाँ मेयर कप क्रिकेटको संस्करणको लागि र 3 लाख रुपियाँ इटहरीमा रहेका बालबालिकाको क्रिकेट प्रशिक्षणको लागि गरेर इटहरी उपमहानगरपालिकाले विशेष गरी क्रिकेटलाई 8 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। यो मानेमा सम्पूर्ण मेरो क्लबका, मेरो सङ्घका साथीहरूको तर्फबाट मेयर साहबलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै छोटो समयमा इटहरीको नामलाई उच्च बनाउने हिसाबले हामीले जुन यो प्रतियोगिता आयोजना गऱ्यौँ, 5 लाखले हामीलाई अत्यन्तै कम हुन्छ, धेरै चुनौती पार गर्नुपर्छ क्रिकेट गर्नलाई। तपाईँहरूले देखिरहनु भएको छ होइन, समय चाहिँ लाग्छ, तर छोटो समयमा विभिन्न दात्रो निकाय, आदरणीय इटहरीवासी अग्रजहरू, विदेशमा रहेका साथीहरू सम्पूर्णलाई मैले छोटो समयमा क्लबले दिएको जिम्मेवारीलाई मूर्त रूप दिनका लागि केही सहयोगको अपिल गरेको थिएँ र उहाँहरूबाट सहयोगको प्रतिबद्धता पनि आएको छ। म देश विदेशमा रहने सम्पूर्ण सेभेन स्टार क्लबका शुभचिन्तक सबैलाई एकमुष्ट सत सत नमन र इटहरी क्रिकेटको विकासमा तपाईँको यो सहयोग भोलिको दिन इतिहासमा लेखिने पनि म बाचा गर्न चाहन्छु। र यो अवसरलाई सदुपयोग गर्दै मेयर साहब, वडाध्यक्षज्यूहरू, अन्य महानुभावहरू यहीँ हुनुहुन्छ। मेरो एउटा मात्रै अनुरोध छ, अहिले हामी यहाँ केही पनि छैन, 4 बजेपछि यो मैदान हेरिसक्नु हुँदैन। यो मैदान क्रिकेटको हो कि फुटबलको हो कि करातेको हो कि, यो विषयमा पनि एकदम हामीलाई दुःख छ। र किन यो प्रतियोगिता यत्रो टाइम सर्दै सर्दै जान्छ भनेपछि हाम्रो पर्मानेन्ट क्रिकेट मैदान नभएको कारणले हामीले प्रतियोगिता पूर्व 5 देखि 7 लाख रुपियाँ मैदानको र पिचको व्यवस्थापनमा खर्च गर्नुपर्नेछ। अब ढिलो भइसकेको छ इटहरीमा छुट्टै क्रिकेट मैदान सकिन्छ, यही मैदानलाई बनाऊ। क्रिकेट सङ्घ, इटहरीवासीहरू सबैजना साथ सहयोग गर्न त सहकार्य छन्। अस्ति यहाँनिर काम गर्ने सिलसिलामा एउटा यो भित्ताको सानो बाँस काट्दाखेरि झन्डै पुलिस केस पनि वहन गर्नु पर्यो। मलाई त थाहा थिएन यो कसको, यहाँ लेखिएको छैन। यो मैदानको निर्णय चाँडोभन्दा चाँडो होस् र यही मैदानलाई क्रिकेट मैदान बनाऊ। स्कुलले पनि यसमा हामीलाई सपोर्ट गर्ने वचन दिएको छ, स्कुल पनि पोजिटिभ छ। र यो मैदान निर्माणको विषयमा अस्ति कार्यपालिकामा धेरै कुराहरू उठ्यो। एउटा क्रिकेट कर्मी र क्रिकेटको कर्मी भएको हिसाबले मैले भन्नै पर्छ, कम्तीमा एउटा कुरामा तपाईँहरू एकता मत बनाउनुहोस्। क्रिकेट मैदान बनाउने कुरामा जुनसुकै दलको भए पनि एकता हुनैपर्छ। क्रिकेट मैदान बन्यो र नबनाउने कुरामा जुनसुकै दलको लागि पनि हामी नगरपालिका घेराउ गर्न तयार छौँ। खेलाडीलाई कमजोर आँक्नु हुँदैन। किन त्यो कुरा गरिरहेको छु भने सीमित मैदानको बावजुद आज इटहरीबाट 5 जना केटाहरू राष्ट्रिय क्रिकेट टिममा राष्ट्रिय प्रतियोगितामा खेलिरहेका छन्। अहिले यो इटहरी रातोको टिममा 5 जना केटाहरू यस्ता छन् जसले भर्खरै प्रधानमन्त्री कप खेलेर आएका छन्। त्यही भएर अबको दिनमा यो अवसरलाई सदुपयोग गर्दै आगामी वर्षको बजेटमा मैदानसहित यो प्रतियोगितालाई अझ बृहत बनाउनलाई मेयर साहबले यसलाई विशेष इनिसिएसन अभिभावकत्व लिनुहुन्छ भन्ने आशाका साथ पुनः मैले नाम छुटाएँ भने क्षमा चाहन्छु। सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै म स्वागत गर्न चाहन्छु। धन्यवाद।
इटहरी वडा नम्बर 6
क्लबद्वारा आयोजित दोस्रो इटहरी मेयर कप अन्तरपालिका स्तरीय क्रिकेट प्रतियोगिताका श्रद्धेय अध्यक्षज्यू र आज यस कार्यक्रमका आकर्षक र यस कार्यक्रमका प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाका नगर प्रमुख हेमकर्ण पौडेलज्यू र मञ्चासीन विशिष्ट अतिथिज्यूहरू र उपस्थित खेलाडी र अन्य महानुभाव र मिडियाकर्मी सम्पूर्ण साथीहरूमा र सेभेन स्टार क्लबका सम्पूर्ण पदाधिकारीहरूमा म हार्दिक न्यानो नमस्कार अर्पण गर्न चाहन्छु। र आजको यस उद्घाटन अवसरमा दुई पालिका इटहरी र सुन्दरहैचा बीच प्रतिस्पर्धा हुन गइरहेछ र दुवै टिमका खेलाडी साथीहरूलाई म अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र भन्ने गरिन्छ यो पछिल्लो समयमा सम्पूर्ण कुराहरू राज्यले एक्लै मात्रै गर्न सक्दैन र यसलाई राज्यका सहयोगी हातहरू हुन्छन् र खेलको क्षेत्रमा सीमित थोरै मात्रै त्यस्ता संस्थाहरू छन्, त्यस्ता क्लबहरू छन् जसले के छ भने राज्यको एउटा पाटोलाई बोकेर हिँडेको हुन्छ। र मैले लामो समयदेखि एउटा अध्ययन गर्दाखेरि सेभेन स्टार क्लबसँग म पनि जोडिएको छु र यसको स्थापना कालदेखि यो क्लबलाई उठाउनको लागि मैले पनि मलजल गरेको छु र आज त्यो अवस्थाबाट अगाडि बढ्दै बढ्दै आज यसरी प्रतियोगिता क्रिकेटप्रति विशेष प्राथमिकता क्रिकेटलाई दिएर क्रिकेट प्रतियोगिता गरिरहेछ। म सेभेन स्टार क्लबको एउटा उत्साह र यो जाँगरलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले भर्खरै मात्रै प्रधानमन्त्री कप खेलेर आएका 5जना भाइहरू भन्ने जुन गरिरहेको छ, एउटा सम्भावना पनि छ क्रिकेटलाई। जस्तो कतिपय विषयका कुराहरू फुटबलले नेपालमा चाहिँ के छ भने विश्वमा खेल्न नसके तापनि क्रिकेटले विश्वमा खेल्न सकेको छ र माटो सुहाउँदो खेल हुन्छ। किनभने भारतको त्यति धेरै ठुलो पपुलेसनले पनि फुटबलमा चाहिँ त्यत्रो ठुलो छलाङ मार्न सकेको छैन, तर क्रिकेटमा छलाङ मार्न सकेको छ। त्यहाँको र यहाँको माटोको परिस्थिति एउटै भएको कारणले गर्दाखेरि नेपालमा पनि एउटा क्रिकेटले चाहिँ सम्भावना बोकेको छ भन्ने कुराहरू देखिएको छ। र यसमा स्थानीय सरकार हामी पनि कसरी यसलाई अगाडि बढाउन सकिन्छ र कसरी मजबुत गर्न सकिन्छ र कसरी खेलाडी उत्पादन गर्न सकिन्छ भन्ने विषयमा चिन्तित छौँ। र बाँकी रह्यो यहाँ फिल्डकै कुरा छैन, खेल्ने मैदान नै छैन भन्ने विषयको कुराहरू पनि उठिरहेको छ। यो कार्यपालिकामा यी कुराहरू पनि उठेका छन्। यसमा नगर प्रमुख स्वयं आफै चिन्तित हुनुहुन्छ र सम्पूर्ण कार्यपालिकाका साथीहरू पनि चिन्तित हुनुहुन्छ। जहाँ समस्या छ त्यहाँ समाधान नभएको छैन, समाधान खोजिनुपर्छ र समाधानको एउटा टुङ्गो लाग्छ भन्ने मैले विश्वास लिएको छु। र आज सेभेन स्टार क्लबले यहाँ आएर यो एउटा क्रिकेट प्रतियोगितामा बोलाएर मलाई पनि आफ्ना केही कुराहरू राख्ने र यहाँहरूको पनि केही कुरा सुन्ने अवसर प्रदान गरिदिनु भएकोमा म सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै मेरा भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
सरलाई त्यसै गरी म विशेष अतिथिको आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि म इटहरी वडा नम्बर 16 का वडाध्यक्ष श्री तेजनारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि म इटहरी इन्टरनेसनल कलेजका प्रतिनिधि राजदीप साख्यज्यू तथा प्रभा भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। मन्तव्य राखिदिनु, प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनका लागि म आजको कार्यक्रमका प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाका मेयर साहब हेमकर्ण पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अतिथिको रूपमा आसन ग्रहण गर्ने वार्ड नम्बर 6 का वार्ड अध्यक्ष इटहरी सरकारको प्रवक्ता दिवस पोखरेलज्यू, वार्ड नम्बर 16 का अध्यक्ष तेजनारायण चौधरीज्यू, नेपाली कङ्ग्रेस इटहरीका उपसभापति कोविदजङ कार्कीज्यू, प्रदेश प्रजा लोकतान्त्रिक खेलकुद महासङ्घ प्रदेश महासचिव अनुरोध थापाज्यू, विश्व आदर्श कलेजका प्राचार्य गणेश कुमार दुलालज्यू, इटहरी लेडिज एसिसका अध्यक्षज्यू, यहाँ मञ्चमा अतिथिको रूपमा आसन गर्ने इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी निरीक्षकज्यू, मञ्चमा विभिन्न सङ्घ संस्था, क्लब र खेल क्षेत्रबाट प्रतिनिधित्व गर्ने अतिथि साथीहरू, सेभेन स्टार क्लबका पदाधिकारी सदस्य साथीहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका सुन्दर हरेजा नगरपालिका तर्फबाट सहभागी हुने खेलाडी साथीहरू, इटहरी उपमहानगरपालिकाको तर्फबाट सहभागी हुने खेलाडी साथीहरू, पत्रकार तथा उपस्थित सज्जनवृन्दहरू, म लामो समय लिन चाहन्न, सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हामी अहिले स्थानीय सरकारको नेतृत्व गरिरहेका छौँ। स्थानीय सरकारको क्षेत्राधिकारभित्र 22वटा अधिकार छ। ठुल्ठुला कुराहरू हामीसँग छैन। यो देशको संविधानले राज्य शक्ति स्रोत र अधिकारको बाँडफाँड गर्दा साना साना कुरा, आधारभूत कुरा, मौलिक कुरा, जनताको जीवनलाई छुन सक्ने कुराहरू चाहिँ हाम्रो संविधानले हामीलाई दिएको छ। त्यसकारण हाम्रो क्षेत्रको खेलकुदको विकास गर्ने कुरामा हामी प्रतिबद्ध ढङ्गले लागेका छौँ। अघि साथीहरूले भन्नुभयो कुनै चाहिँ के अरे गलत कुरा होइन। कोशी प्रदेशको सबैभन्दा ठुलो बजेट राखेर सबैभन्दा बढी खेलकुदको गतिविधि यो आर्थिक वर्षमा हामीले गरेका छौँ। दावाका साथ हामी भन्न सक्छौँ। हाम्रो उद्देश्य विद्यालय स्तरबाटै खेलकुदप्रति बालबालिकाहरूलाई अभिरुचि गराउने एउटा स्वस्थ जनशक्ति निर्माण गर्ने राष्ट्रका निम्ति शारीरिक र मानसिक रूपले चाहिँ योग्य जनशक्ति निर्माण गर्ने हाम्रो अभियान हो, देशकै अभियान पनि हो। फेरि खेलकुद क्षेत्र यस्तो क्षेत्र हो जसले अन्तर्राष्ट्रिय रूपमा देशको मान प्रतिष्ठा र इज्जतलाई उछाल्ने काम गरेको छ र पछिल्लो पटक क्रिकेटले चाहिँ त्यो खालको भूमिका अन्तर्राष्ट्रिय रूपमा निभाएको छ र क्रिकेटको विकासका निम्ति सबै तहका सरकारहरू लागेका छन्। हामीले यसपटकदेखि क्रिकेटलाई महत्त्वका साथ बजेटहरू विनियोजन गर्छौँ। साथीहरूले अघि भने जस्तै आगामी वर्षमा यो मैदानको व्यवस्थापन गर्नेदेखि लिएर यो खेल प्रतियोगितालाई मेयर कप क्रिकेटमा मात्रै सीमित नराखेर वडा स्तरबाट प्रतिभालाई बाहिर निकाल्ने हिसाबले एउटा योग्य दक्ष खेलाडी, राष्ट्रिय खेलाडी जन्माउने अभियानका साथ एउटा क्यालेन्डरमा राखेर वडा स्तरका प्रतियोगिताहरू हामी सञ्चालन गर्ने ढङ्गले अगाडि बढ्छौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र चाहन्छु धेरै धेरै के चाहिँ मेहनत सेभेन स्टार क्लबले खेलकुदको क्षेत्रमा, सामाजिक क्षेत्रमा गरेको छ। म उहाँहरूको प्रशंसा गर्न चाहन्छु। मैले निरन्तर नगर प्रमुख हुनुभन्दा अगाडिबाटै उहाँहरूको क्रियाकलापहरूलाई हेरिरहेको छु। समाजका निमित्त हरेक प्रकारको चाहिँ कहिले दौड गर्ने, कहिले सामाजिक रूपमा चाहिँ भएका विकृति विसङ्गतिलाई चिर्न लाग्नु भएको छ। यो हिसाबले यो क्लबले निकै राम्रो चाहिँ सन्देश युवाहरू माझमा दिएको छ। सबै क्लबका साथीहरूलाई उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै जसले यो कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुभएको छ, स्पोन्सर गर्नुभएको छ, प्रायोजन गर्नुभएको छ, सबै साथीहरूलाई हार्दिकतापूर्वक धन्यवाद दिँदै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
इटहरी उपमहानगरपालिकाका प्रमुख श्री हेमकर्ण पौडेलज्यू। त्यसै गरी अब म मायाको चिनो वितरणतर्फ अगाडि बढ्न चाहन्छु। मायाको चिनो वितरण गरिदिनु हुनका लागि म यस कार्यक्रमका सभाध्यक्ष तथा सेभेन स्टार क्लबका अध्यक्ष नवराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनका लागि म यस कार्यक्रमका प्रमुख अतिथि तथा इटहरी उपमहानगरपालिकाका प्रमुख श्री हेमकर्ण पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म विश्व आदर्श क्याम्पसका प्राचार्य गणेश दुलालज्यूलाई हार्दिक अनुरोध, राजदीप साक्यज्यूलाई हार्दिक अनुरोध गरिदिनु हुनका लागि म फार बियोन्डका म्यानेजिङ डाइरेक्टर सुभाष खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म कुटी होम डेकोर इटहरीका म्यानेजिङ डाइरेक्टर निरोज बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुका लागि म सानवी सिटी अस्पताल प्राली इटहरीका प्रतिनिधि श्री सञ्जय कुमार सेठज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनुका लागि म वर्ल्ड लिङ्क कम्युनिकेसन इटहरी बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुका लागि म बालग्राम टोल विकासका अध्यक्ष श्री देवीप्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुका लागि म जिल्ला फुटबल सङ्घ सुनसरीका महासचिव श्री कोविद जङ कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
तयार अवस्थामा बस्न हार्दिक अनुरोध गर्दछु। अब हामी उद्घाटनतर्फ अगाडि बढ्नेछौँ। र त्यसै गरी आज यस दोस्रो इटहरी मेयर कप त्यसै गरी सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिज्यूहरूलाई खेलाडीसँग परिचय केही बेरमा पकिरहेको छ।
टक्राउन चाहन्छु। म सम्झन चाहन्छु आजभन्दा केही वर्ष अगाडि यही ग्राउन्डमा हामीहरूको पहलमा विभागीय टोलीलाई क्रिकेट खेल्नको लागि इटहरीमा पहिलोपटक यहाँनिर एउटा खेलको सञ्चालन गरेको थियौँ हामीहरूले, इटहरी T20 भनेर। त्यो हुँदै हुँदै पहिलो दोस्रो तेस्रो गर्दै मेयर कप पहिलो दोस्रो तेस्रो गर्दै हामीहरूले खेलमा, क्रिकेटमा, विशेष गरी क्रिकेटमा निरन्तर रूपमा यो क्लबलाई अगाडि बढाउँदै आइरहेको छौँ। यो क्लबमा आजभन्दा 20 वर्ष अगाडि हामीहरूले सामान्य एउटा काठको ब्याट काटेर हातमा दुख्थ्यो, त्यो काठको ब्याटले बल ठक ठक हान्दाखेरि हामीहरूले कपडा लाएर दाईहरूसँग खेलेको म सम्झन चाहन्छु। खेल्दै खेल्दै आज यो सुविधा सम्पन्न तरिकाले यो ग्राउन्ड बनाएर जे जस्तो भए पनि हामीहरूलाई हाम्रो नगरले ओडाले आफ्नो पहल गरेर यतिको खेल मैदान तयार गरिदिनु भएको छ। त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो मेयर आदरणीय दाई हेमकर्ण पौडेल दाईलाई। उहाँले हरेक हाम्रो गतिविधिमा तिमीहरू केही गर, म तिमीहरूको साथमा हुन्छु भनेर उहाँले हरेक हाम्रो खेलकुदको विषयमा उहाँले इनिसिएसन लिएर हामीहरूलाई हौसला प्रदान गर्नुहुन्छ। त्यसै गरी हाम्रो वडा अध्यक्ष हुनुहुन्छ यहाँनिर, हाम्रै वडाको 16 नम्बर वडाको वडा अध्यक्ष, उहाँले पनि भाइहरूले गरेको काममा म जहिले पनि साथ र सहयोग दिन्छु भनेर हामीहरूसँग एकदम साथ र सहयोगको साथ बढाउनु भएको छ यो गतिविधिलाई। त्यसको लागि उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो 6 नम्बरको वडा अध्यक्ष दिवस दाई आदरणीय, हाम्रो पहिला नैदेखि उहाँको पृष्ठभूमि नै एकदम समाजसेवाको भएकोले उहाँलाई यो समाजसेवाको कुरा आएपछि उहाँले एकदम अग्रपन्थीमा आएर म भाइहरूले गरेको जे काममा पनि साथ दिन तयार छु भनेर भन्नुहुन्छ। निकै नै खुसी लाग्छ। हाम्रो अभिभावकहरूले हामीहरूलाई निरन्तर साथ दिइरहनु भएको छ र हामीहरू अगाडि बढ्नलाई सफल भइरहेछौँ। आगामी दिनहरूमा पनि उहाँहरूले हामीहरूलाई साथ दिनुहुन्छ र हाम्रो प्यारो स्पोन्सरहरू जसले हामीहरूलाई देश विदेश स्वदेशमा रहेर हाम्रो सर आदरणीय सर यहीँनिर हुनुहुन्छ, क्रिकेटको गतिविधि उहाँले आफ्नो विद्यालयमा राम्रो तरिकाले बढाउनु भएको छ। सबैले साथ सहयोग दिनुभएको छ। साथ सहयोग दिएको कारणले गर्दाखेरि हामीहरूले इटहरीको क्षेत्रमा यो खालको गतिविधि सञ्चालन गर्नलाई सफल भइरहेका छौँ। आगामी दिनहरूमा पनि यस्तै साथ सहयोग तपाईँहरूको रहने भन्दै दुवै टिमको साथीहरूलाई अग्रिम शुभकामना साथै आउँदै गरेको नयाँ सालको पनि शुभकामना दिँदै सम्पूर्ण हाम्रो कार्य समिति लगायत हाम्रो कार्यक्रम संयोजक सिपी सर लगायत सम्पूर्णलाई म धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ज्यू, त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि म सुनसरी जिल्ला क्रिकेट सङ्घका कोषाध्यक्ष ताहिर हुसेनज्यूलाई हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनुका लागि म फार बियोन्डका म्यानेजिङ डाइरेक्टर सुभाष खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। खेलको प्लेयर अफ the म्याचको नगद उपलब्ध गराउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फार बियोन्डका म्यानेजिङ डाइरेक्टर सुभाष खनालज्यूलाई म मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। खड्ग श्रेष्ठज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। इटहरी उपमहानगरपालिका रातोले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय लिएको छ। अब केही बेरमा खेल सुरु हुने यहाँलाई जानकारी गराउन चाहन्छु र यस दोस्रो पनि म घोषणा गर्न चाहन्छु र अबको केही बेरमा खेल सुरु हुनु पनि यहाँलाई जानकारी गराउन चाहन्छु र त्यसै गरी म यस मञ्चबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय क्रिकेट।
के गरेको? रन लिन खोजेको रे, यस्तो बलमा पनि रन लिन खोजिरहेको छ।
दिने भएको छ दाइ गाडी।
ए अनि त्यहाँ आएर भयो भने त बलिया जानु पर्ला। अब लग्दैन भिडियो भिडियो
भइसक्यो त, भइसक्यो। दिन पनि लगिसकेको, एक घन्टा पछि आयो
के भन्नु लगिसकेको
लगिसकेको।
आज के छ त? एकछिन खिच नि त है, अहिले फोन गरौँ न। खाना खाएको छैन नि त, सोधा के छ भन न, छैन भने उतै गर्नु।
खाना खाएको छैन।
नमस्ते हजुर, नमस्ते। म यहाँ सेभेन स्टार क्लबद्वारा आयोजित दोस्रो मेयर कप कार्यक्रमको उद्घाटन। ठुलो सम्भावना संसारभरिको मान्छे आएको ल्याउन
बुझ्नुहुन्छ?
खेलकुदमा सबैभन्दा सम्भावना भएको क्षेत्रै क्रिकेट नेपालमा।
एक ओभरमा 8 रन 0 विकेट।
50 लाख लगानी गर्ने त 10 करोड भयो। अस्ति भर्खरै त के अरे एमपिएल गरायो नि काठमाडौँमा, नेपाल प्रिमियर लिग। संसारको श्रेष्ठ खेलाडीहरू पनि आए, काठमाडौँभरिका होटलहरू भरि भराउ भए, फ्लाइटहरू पनि प्याक भए। अनि म पनि निक्लेँ। ल ल सेभेन स्टार क्लब अध्यक्षज्यू सर निक्लेको।
लाग्ने लाग्ने
ल केही ढिला भयो, ठिक छ, त्यसका लागि अफिस जानुपर्नेछ। ओके, ल ल, अब त्यो निरन्तर रहन्छ, बिच बिचमा कहिले कहिले आउन है। ल निकाल्ने।
यो फिल्डिङ राखेको भएन क्या यसमा त सर, यो फिल्डिङ राखेकोले पनि धेरै धेरै भ्यालु गर्छ नि। गोविन्द यहाँ आउन भाइ, आउन बस्नु, के काम छ? आउन। के काम गर्दैछ? निकै गलेको देख्छु। एउटा कुरा तिमीसँग सल्लाह गर्नु पर्यो। अर्को टिमको म्याच कहिले छ इटहरीको?
भोलि पनि छ कि क्या हो?
को क्याप्टेन?
दुईवटा टिम छ, त्यो ग्रिन र ब्लू भने चाहिँ एउटा आशिष र एउटा हाम्रो दाइ सुमन
एउटा
इटहरीको अर्को 23 गते।
सुमन पौडेल।
सुमन पौडेल क्याप्टेन अर्को टिमको, आशिष होइन?
आशिष अर्को टिमको, तिनवटा टिम हो।
तिनवटा छ नि त।
ए मलाई पनि खेलाउ न एउटा टिमबाट खेल्छु साँच्ची। एउटा मिलाउन, कसलाई मिलाउँछु भन्छु भन त।
त्यसलाई भन्नु न।
इटहरी निलो भनेको कसको?
जाता जाते ग्रेसफुल इनिङ खेलेर जानु पर्यो।
उसको हाम्रो
12 वर्ष पछाडि।
पखनमा उता आशिषलाई भन्छु नि ल।
त्यो आशिषलाई त के म भन्नु, अघि भन्दै थियो
23 र 24 रेगुलर रहेछ
म
मलाई कि त्यसलाई पनि के खेलाएको, त्यो त खेल्नै जान्दैन त्यो ड्युज बलमा त के खेल्छ, रबरको बलमा
इटरीको हरियो र निलो।
होइन, हामीले यो बनाएको टिम बनाएको नि त है, यो आफै आफै टिम बनाएको हो।
कसको टिम हो त्यो चाहिँ?
हामीले चाहिँ ब्लू र रेड चाहिँ हामीले बनाएको हो,
यस्तो भयो क्या,
अँ त्यही अर्को थर्ड
किनकि यो त हाम्रो
उनीहरू यहाँ
टिममा चाहिँ राख्दैन मलाई,
खेलिराख्ने प्लेयरहरू छ यसमा चाहिँ।
प्र्याक्टिस यहाँ इनफ रहेछन्, एउटा टिम दिँदा सबै रिसाउने भए, अनि उनीहरूलाई चाहिँ लु सबैजना एउटा बनाएर तिनवटा टिम बाँडेर बनाऊ भनेर छोडिदिएको, उनीहरू आफै टिम बनाएको।
एउटा टिममा हाल्यो नि त मलाई, लास्ट लुज टिममा चाहिँ हाल्दैन न तिमीले।
म ट्राई गर्छु ल भाइ,
उनीहरूले यो टिम स्ट्रङ बनाएको होला सायद,
म जा प्र्याक्टिस गर्छु घर गएर।
म ट्राई गर्छु होइन।
सिनियर टिम, यो सिनियर टिम उनीहरूले बनाए,
यो चाहिँ स्ट्रङ रहेछ।
यो चाहिँ हाम्रो स्ट्रङ टिम हो यो चाहिँ।
जुनियरहरू
मैले बुझिसकेँ, यो टिम भएन, अर्को टिम पनि भएन, थर्ड टिममा चाहिँ खेल्छौँ न, मिलाउन।
अनि ब्लू टिम भनेको योभन्दा यो यिनीहरूको म कोसिस गर्छु ल भाइ।
थर्ड कोसिस भन्छ यो अहिले खेलेको हानिहाल्छु नि म रन यिनीहरूमा।
होइन म भन्छु नि त, अब म भन्छु आशिषको टिममा हाम्रो टच छैन क्या दाइ, नो
आशिषहरूको टिममा चाहिँ भन हो र,
त्यो टिम चाहिँ उनीहरूले आफै थर्ड लिएको हो, दिनै
टच छैन क्या।
19को प्लेयरहरू छ दाइ भन्दै थियो त मलाई, फेरि पुरा गफ दिँदै थियो।
पर्ने भयो।
विराट विधान सिधान बोलाएको जस्तो लाग्यो, विराटनगरको दुई तिनजना प्लेयरहरू जस्तो लाग्छ।
कहाँको विधानहरू भनेको बडा बोलर बडो गरेर खेलेको।
अँ गरिदिएको
यो यिनीहरूकोमा थपलिया पनि छ जस्तो लाग्यो स्क्वाडमा त, यहाँ छ आज त्यही आएको छैन
हाम्रो सुजन थपलिया छ त आज छैन, किन खर्च यो सुन्दर हजार जहिले जितिरहेको
अनि स्क्वाडमा देखिरहेको थिएँ मैले।
यो केटा त राम्रो बलिङ बलर छ है, यसको नाम के हो?
ब्याकअप छ एउटा एउटा छ,
खै मलाई थाहा भएन। यहाँ यो सुन्दर हजुर एकजना
हेर न प्लेयर रनअपहरू कस्तो क्लिन
त्यो
गन्तव्य
स्विङ छ यार,
एउटा मात्रै हो।
भन्ने भाइ एउटा राम्रो छ प्लेयर हो, एउटा
जम्पहरू हेर त, स्पिडहरू कस्तो मजाको बलिङ।
गन्तव्य भन्ने भाइ राम्रो छ त्यसमा।
यो केटा सब ठिक छ। अघिको केटाहरू डबल ढालेर बलिङ कहीँ रोकिँदैन हेर न कुद्दाखेरि।
सेवाले हेऱ्यो बेला
होइन त्यो
टक्क हाइट पनि राम्रो छ, जम्प पनि राम्रो छ, एक्सन पनि राम्रो छ।
हाइट राम्रो छ,
महिला
हाइट भएको बलरमा अलिकति स्पिड भइदियो भने सक्यो क्या भाइ, त्यसले खाइदिन्छ।
है
हाम्रो दाइ विजय दाईको जस्तो मेरो हाइट भइदिएको दाइ
तिमी बलिङ गरेर फास्ट पुरा।
अझ कस्तो हुन्थ्यो होला दाइ भन्नु, मेघराको कस्तो हुन्थ्यो भने दाइ
पिएम कपको भन्दा
तर होइन भाइ हेर, यसको बलिङ एकदम राम्रो छ।
हाइटले नि हो नि त।
यसको खालि त्यो भेरिएसन छैन क्या बलमा,
मिचेल स्टार्कको हेर्नु हाइटले एक्सन क्लिन रहेछ।
खालि एउटै टाइपको बल हान्दो रहेछ क्या यसलाई, एउटै टाइपको बल हान्दो रहेछ, एउटै लेन्थमा, एउटै लेन्थको बल हान्दो रहेछ।
यो हाइट यो बलरले
यो नयाँ नयाँ भएर बलिङमा अलिक भेराइटी गऱ्यो भने स्लो बल स्लो बल।
रोहन दाइ आउनु
के गर्नु हौ भाइ, म खेल्छु।
म उता भन्छु नि त
अर्को दाइ फेरि यो छ नि, यो सिनियर भयो, बी टिमको जुनियरमा फेरि पुरै भुराभुरी भएको छ, मसिना 14-15को रहेछ।
जुन जहाँ चाहिँ टिम अलिकति ल्याप्सेस छ त्यहाँ मात्र खेल्नेलाई निकालेर
त्यो
बी हेरेको कि यिनीहरूको बी टिम को को भनेर हिजो हेरेको, जस 16-17को भाइहरू छ नि, 15-16को, यिनीहरूभन्दा जुनियर भाइहरू रहेछ, उनीहरूले बनाएको रहेछ बी टिम।
होइन कि, खेल्नेलाई निकालेर होइन कि
त्यो बनाउनु लागेको हो, किनकि अब हामी जुनियरलाई रेडी गर्नु परेन।
त्यो केटाहरू छ सानो
यहाँ आएको छ नि भाइहरू।
छ त सर, जुनियर रेडी गर्नु पर्छ नि त हामीले।
सबै सानो केटाहरू।
दुई ओभरको समाप्तिमा 12 रन बिना कुनै विकेटको क्षति।
अब एकको बिस्तारै बिस्तारै के हुँदै हुँदै सबैजना विदेश जान्छन् एक हो, बुझ्यौ नि।
इटहरी रेड।
एको
के गर्नु त अब, हो त त्यही त नि, अब त्यो त जानु पऱ्यो,
हो नि।
ए पलायन हुन्छ, बिला ल्याउनु पर्यो।
ल्याउनु पर्छ।
सिपीलाई भन्छ अब रिक्वेस्ट गर्छ।
सिबिआरहरू दियो यो ए सीकोमा हामी टचै छैन दाइ।
तिनवटा छ अरे टिम पनि।
यस्तो छ, ए र बी एउटै टिम हो यिनीहरू, टच छैन।
अहिले त हाम्रो यो भनौँ न, यो हाम्रो सुनसरीको त हाम्रो यो हबै हुने इटहरी खेलको सुनसरीमा सब प्लेयर इटहरीकै छ। परदेशमा परेको तिनजना प्लेयर हाम्रो सुनसरीकै, हाम्रो इटहरीकै हो।
दुई निकै नै अनुभवी ब्याट्सम्यान
जो बाहिर खेल्छ होइन, बाहिर बस्छ होइन।
गौरव कटुवाल र रितेश रे ब्याटिङ गर्नका लागि क्रिजमा गइसकेका छन् र दुई ओभरमा
अर्को टिममा चाहिँ जुनियर 16को केटाहरू हालेको
जुनियरहरू
12 रन बनाइसकेका छन्।
त गौरवहरू चाहिँ कहाँ कुनबाट खेल्दैछ
गौरव खेल्दैछ ब्याटिङ,
अब भने बलिङ गर्नका लागि आएका छन्
अहिले?
गौरवहरूको
धोनी र को ब्याटिङ?
गौरव।
गौरवै हो ब्याटिङ।
ए उतापट्टि गौरव ब्याटिङमा गौरव रहेछ होइन?
आशिष चौधरी।
हजुर, नन स्ट्राइकमा छ,
को हो? धोनी।
ए धोनी रहेछ,
ब्याटिङ धोनीमा खेलेको।
धोनी त अहिले ओपनर हो नि,
ओभरको पहिलो बल हावामा छ बल, फिल्डर छन् तल र विकेट भने गुमेको छ यहाँ।
धोनी गयो।
बल उठाइदियो क्या वस्तुमा।
रितेश रेको रूपमा विकेट गुमाएको छ इटहरी रेडले। ठुलो विकेटको झट्का लागेको छ। राम्रो क्याच त्यहाँ फिल्डरको, हाइटमा त गएको थियो बल तर
अस्ति पिएम कपमा 50 हानेको केटा
कसले?
दूरी भने प्राप्त गर्न सकेन
हाम्रो भाइ आइपुगेको छ नि त बोल्नलाई,
के नाम?
क्लास ब्याट्सम्यान सुमन गतराज
कान्छो।
र
राम्रो
विकेट
यो ग्राउन्ड
क्लास ब्याट्सम्यान हो।
प्राप्त गरेसँगै
दाइ एउटा कुरा याद गर्नु सुमित है, यो ग्राउन्डले नि कमेन्टेटर जन्माउँछ नि। सुमितलाई यही ग्राउन्डले जन्माएको हो, अब यो भाइ जन्मिन खोज्दैछ
ब्याटिङ गर्नका लागि
यो भाइ राम्रो बोल्छ।
होइन, उसले लय लिइसकेको छ।
राम्रो
10।
भाइको क्रिकेटप्रतिको जुन छ नि सबै जसले बुझेको छ उसले बोल्छ क्या, फेरि ल उसले बोल्न सक्दैन, हुनु पऱ्यो, प्यासन हुनु पऱ्यो।
बुझ्ने पनि होइन, त्यसमा लाग्नु पऱ्यो, सबै कुरा इन्फर्मेसन ग्र्याब गर्नु पऱ्यो, त्यत्तिकै बोलेर
मलाई के याद छ भने नि, यहाँ पिएम कप भइरहेको थियो महिलाको, कि पिएम कि राष्ट्रपति भएको, त्यति बेला काष्ठमण्डपको लाइभ थियो।
पिएम कप।
सुमितले एकचोटि कुरा कता कताबाट गरेर अनि सानो स्पिच सानो टाइम दिएको थियो क्या उसलाई एकछिन बोल्नलाई।
कतिसम्म हुनुपर्छ? जस्तै यो हाम्रो अब यो सुमन गयो, यो सुमनको बारेमा थाहा पाउनुपर्छ क्या, उसले भर्खर कहाँ रिसेन्टली कहाँ खेलेको छ, 50 हानेको छ, त्यो कति धेरै इन्फर्मेसन ग्राब लिनुपर्छ भनौँ न कमेन्टेटर हुनको लागि।
अब इन्टरनेसनलमा अब ल्यापटपमा हुन्छ, सुई सुई त्यहीँ खोलेर त्यसको कदेखि ज्ञान थाहा हुन्छ।
सबै गर्छ।
के भयो त अलिकति पिच यस्तो भयो क्या, हिजो उतापट्टिको पिच बढी उ थियो, मोइस्चराइज थियो र यताको पिच ड्राई भइसकेको थियो र यताको पिच रेडी गरेको भरे आज के भइदियो, उताको पिच सुकेर दामी फिनिसिङ आइदियो, यताको जुन पिच फिनिसिङ थियो त्यसले चाहिँ ठाउँ छोडिदियो क्या, अलिकति दुई तिन ठाउँमा धोका दिएको छ त्यहाँ त जुन ब्याट्सम्यानको लेन्थमै क्या, बलरको जहाँ लेन्थ पोइन्ट छ तिनीहरू चाहिँ गइदियो पिच।
चिप्लो छ क्या त्यहाँ, भुटेको छ क्या।
आज सेकेन्ड गेम अर्को सेकेन्ड गेम अर्को पिचमै सार्दा हुन्छ जस्तो लाग्छ मलाई त।
दुईटा गेम दिनमा
रेडी छ,
रेडी नै छ, लाइनिङ गर्नु त होइन, लाइन चाहिँ छ, अर्कोमा सार्दै भनेको मैले।
लाइन कोरेको छ, सिस्टम गाह्रो।
आजलाई सार्दा हुन्छ,
त्यो भएपछि यताको पिच धेरै ड्यामेज हुँदैन क्या, नत्र फेरि यताको पिच फुल ड्यामेज भयो भने त पिचमा ड्यामेज के नहोस्।
धुलो आउँछ नभए त।
हिजो यहाँ बनाउँदैछौँ वरिपरि फुटबल खेल्नेले दिमाग खराब रुँगेर बसेको बेलुका यहाँ पिच लाइन कोर्दैछौँ, बङ बङ बल हानिदिन्छ आएर, कराउनु कसलाई कराउनु, कोहाँ झगडा गर्ने,
दुरुस हान्दैछ त। एक क्रिकेट ग्राउन्डमा फुटबल खेल्नै मिल्दैन।
बिगारेकै त्यसले त रहेछ यहाँ।
हेलो।
चन्द्र रोहित पौडेल,
फेरि पनि डट बल यहाँ राम्रो
त्यही त भने जस्तो
कुशल भुर्तेल
बलिङ
बढाएर हो।
चाहियो होइन, डोमेस्टिक राजेर सबैलाई त्यही चाहियो क्या।
गरिरहेका छन् आशिष।
अहिले फुटबल भयो भने टिकट काटेर पनि छिर्छ, क्रिकेटमा यत्रो खुल्ला छ खै त।
पनि छैन हो। यो टिकट दाम 50 रुपियाँ गर्ने भने मान्छे जति भिड हुन्छ क्या भाइ।
के फुटबलमा
अनि क्राउड देखिन्छ नि त। त्यो गोधुली कप हेर त 50 रुपियाँ, एनी टाइम 50 रुपियाँ, फाइनलको दिन मात्रै 100 रुपियाँ लियो। त्यसरी उठ्ने हो नि त पैसा एकैचोटि।
फन्ड पनि राइज भयो अलिकति।
गोल्ड कप भनेर मात्रै हुँदैन नि।
निकै नै राम्रो running between the wickets, run भने चोर्न सक्छ।
भाइ धन्यवाद, त्यो मेसिनलाई यता लिएर आइज अहिले, मेसिन त यता। यस्तो छ क्या, एउटा क्रिकेट गर्नलाई पचासौँवटा काम हुन्छ क्या, सजिलो खेलै होइन अब।
यसपटक ग्यापमा खेलिदिएका छन् गौरव कटवालले, फिल्डर चेन्ज हुनेछ, राम्रो फिल्डिङ तर खुट्टामा लाग्न पुग्यो त्यहाँ फिल्डरहरूको बल र 4 रन प्राप्त गरिरहेछन् गौरव कटवालको ब्याटबाट।
दामी रोकेको थियो, गयो।
भाइ
बल खोइ यहाँ रहेछ।
बल पनि सर्ने
राम्रो इफोर्ट त देखाएका थिए आयुष ढुङ्गेलले,
कुन हो यो तपाईँको लेन्स हो?
तर बल भने गएको छ बाउन्ड्री रेखा पार, 4 रन।
बवाल छ।
यसो चलायो भने जित्छ।
यस पटक राम्रो बल र डट बलसँगै ओभरको समाप्ति भएको छ। 3 ओभरको समाप्तिमा 18 रन 1 विकेटको झट्कामा टिम इटहरी रेड।
हजुर घर अगाडि नै छ। त्यो एकछिन फिटिङ गरिसक्यो। अब वायरिङको म अब आउँछु अनि म गर्छु नि त।
नारायण खड्का आफ्नो व्यक्तिगत दोस्रो ओभर लिएर अर्को इन्डबाट आएका छन् बलिङ गर्नका लागि।
अँ जाने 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 जाने
स्ट्राइकमा रहेका छन् सुमन गतराज। सिम्पली पुस गरिदिएका थिए, हल्का फम्बल हुन पुग्यो त्यहाँ फिल्डरद्वारा र राम्रो रन बिट्विन the विकेटसँगै सजिलैसँग 1 रन प्राप्त भएको छ।
कस्तो इजिली फिल्डिङ मिस गरेको यार, आम्मामामामा कस्तो इजिली फिल्डिङ मिस गरेको क्या, दुईवटा राउन्ड मिस हुन्छ।
अँ भाइ के छ, ठिक छ खबर?
ठिक छ एकदम, ठिक छ एकदम। सन्चै हुन्छ नि? के छ हाम्रो को गौरव भाइ खेल्दैछ ब्याटिङ?
यो कौशल पनि ए त्यो फिलिप्स पनि यहाँ पढाउँछ हो।
कुन सब्जेक्ट पढाउनु?
नेपाली।
ए इङ्ग्लिस त पढेको काम लागेन
यसपटक ग्यापमा गएको छ। ज्ञातव्य सुवेदीको चेज रहेको थियो, राम्रो एफर्ट गौरव
दामी ट्राई यार।
ए आउट भयो त नि।
कटवालले।
कुन सुन्दर हो रहेछ हो
चल्दैछ राम्रै गेम।
युवा खेलाडी, राम्रो बलर, आफ्नो टिमका लागि भरपर्दो खेलाडी
त्यही त यो भाइलाई मैले चिनेको भनेर उताबाट सुन्दर प्रकाश भाइ कताबाट छ?
अब
नारायण खड्का।
उताबाट छ कि यहाँ हाम्रैबाट छ?
मेरो पर्सि छ, हेर्नु नि स्क्वाड।
Prakash Karki star of
ए त्यहीबाट छ।
स्क्वाड कस्तो छ,
प्रदेश नम्बर 1 का स्टार खेलाडी प्रकाश कार्की त्यतैबाट छ।
के छ? मैले सोध्नै पाइनँ श्रवणको।
त्यो अलिकति लास्टमा पर्फर्मेन्स राम्रो तर नेपालीमा पर्छ नि।
एकचोटि सोध्नु नि त तपाईँ, मिल्छ भने अहिले के भएर गेम हुनुभन्दा 15 मिनट अगाडि नै स्क्वाड दिने हो।
यसपटक लाइनमा चुक्न पुगे नारायण, वाइड बल इसारा।
काजीराव बलिङ गर्ने भाइ
त्यसो म श्रवणलाई फोन हानौँ त अहिले।
काजीराव रे हो आएको थियो नि हाम्रो यहाँ।
अँ अँ स्क्वाड म मिलाइहाल्छु नि, तर पनि एकचोटि म सोधेँ ल पखमा, सोधेर तपाईँलाई भन्छु, सोधिहालेँ।
सिम्पली खेल्दैका थिए, फाइन एकतर्फ एक रन सजिलैसँग प्राप्त भएको छ र यो एक रनसँगै स्ट्राइकमा आएका छन् सुमन गतराज।
किन हेर्छ ल कृष्ण छ हाम्रो टिम ब्याटिङ के गर्छ घुम्छ होइन नि, त्यो घुमाउनु उसको क्षमता पनि एक दुईवटा बल हेरेर भने त सकियो
पठाइदिन्छ त नि यो।
पठाइदिनु एकछिन सानो सानो हानिदिनु।
कसले हौ रातो टिम?
निकै नै राम्रो डट बल यहाँ,
रातो टिम भन्दा पनि हाम्रै यहाँ भाइ छ क्या सानो केटो कृष्ण विष्ट, अर्कोमा छ निलोमा छ,
को नाम? निलोमा छ ऊ चाहिँ।
नयाँ ट्यालेन्ट हो क्या। अब कतिको देखाउँछ भन्ने कुरो हो। अब यहाँ अस्तिसम्म राम्रै खेलिरहेको थियो। अब यति यो नि रातो हो, यो त सबै सुनसरी जिल्ला खेल्ने खेलाडीहरू हो नि त।
स्ट्रङ टिम चाहिँ को को छ यसमा? इटली रातो हरियो निलोमा स्ट्रङ चाहिँ को छ?
रातो हो नि
हँ,
यो रातोमा तपाईँलाई सबै प्रदेश खेल्ने भाइहरू छ।
राम्रो बल र डट बल सँगै ओभरको समाप्ति भएको
अनि यो गौरव भाइ भयो, प्रकाश भाइ पनि यहीँबाट होला होइन?
हरियो पनि कडा छ त।
छ। 4 ओभरको समाप्तिमा 25 रन एक विकेटको क्षतिमा इटहरी रेड।
हरियोमा त नाम चलेको छैन यहाँ त।
सुमन गतराजले यस
भूपाल लुइटेल भयो क्याप्टन
हरियोको क्याप्टेन नै मै,
गत PM cup 2025 को संस्करणमा एउटा अर्धशतक प्रहार गरेका थिए।
हरियोको क्याप्टन तपाईँ हो? ए निलोको चाहिँ
सुमन दाई।
राम्रो लयमा देखिएका थिए सुमन गतराज,
ए हरियोको चाहिँ मैले हेरेको थिइनँ टिम।
निकै नै अनुभवी खेलाडी हुन्
18वटा छ।
र टिमको लागि आवश्यक परेता रन बनाउने खेलाडी रहेका छन् सुमन गतराज र उनको साथ दिइरहेका छन् गौरव कटवाल।
सुमन दाई मेरो मुकुन्दहरू छ।
शाममा या शाममा अतिथि काम खतम करके चलिए शाममा के सब 3-4 गुणा एउटा सामा छ 3 गुणा न
अब विराटनगर तक बैठे लाग्ने पैसा बचाएर।
लिडिङ एज लाग्न पुगेको थियो, फाइन लेगतर्फ बल गएको छ र 4 रन प्राप्त हुनेछ
ल बधाई छ
के को लागि बधाई हो?
सुमनको ब्याटबाट।
कमब्याकको लागि,
ए कमब्याकको लागि।
कमब्याकको लागि बधाई छ, बेस्ट अफ लक।
त्यो टिम सुनसरीमा चाहिँ अब त्यो किसिमको आएपछि माल आएपछि यस्तो भयो नि होइन, नगरी नहुने जस्तो भयो क्या। तर यसो म त रमाइलो लाग्यो त्यो यसो मजाको त्यो ग्रुपमा त।
होइन ठिक छ, राम्रो कुरा हो नि।
हाम्रो शिव ब्रोलाई चाहिँ हल्का उयो गराएको मात्रै हो मैले।
ए ऊ त टेनिस खेल्छ, तपाईँ बिचमा कमब्याक गर्नुभयो, यो ठुलो कुरा हो नि त।
उहाँ त उहाँलाई प्रोत्साहन मात्रै गरेको हो। त्यति भनेपछि कस्तो जङ्गी मलाई चाहिँ कमब्याक तपाईँ जस्तो प्लेयर चाहिएको छ भनेर आइहाल्यो शिवलाई के चाहियो र? अब तिम्रो आएको छैन? छैन क्या।
प्रदेश सदस्य कहाँ
यहाँ मौका बन्न सक्थ्यो तर रिजालले पनि मौका गुमाउन पुगेका छन्।
त्यो हाम्रो शिवको चाहिँ के मलाई के लाग्छ, के कुरा लाग्छ भने ग्रुपमा सबैको एउटा कुरा हुन्छ भने ट्याक्क ओपनिङ आइहाल्छ क्या।
त्यहाँ आवाज त आएको थियो।
गर्लफ्रेन्ड रेडी हुन ढिलो भयो, जन्मेकै उल्टो हो।
त्यसो जस्तै सबैले राम्रो कुरा गर्दा गर्दै है मेरो पनि समर्थन छ भन्ने हो क्या।
त्यसरी दाजु।
त्यो चाहिँ हल्का म यता।